अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 2 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, यो सबै कुरा राख्छौं। सँगसँगै आज हामीले विशेष कुरा भनेर लिएर आएका छौं। भगवानले विभिन्न समयमा अवतारहरू लिनुभएको छ। किन लिनु पर्यो? प्रकृतिमा सबै कुरा सुव्यवस्थित छँदैछ। दिन रात आगो पानी यिनले आफ्ना आफ्ना ढङ्गमा काम गरिरहेका छन्। हरेक समय फल वृक्षमा फलिरहेको छ। परापूर्व हजारौं वर्ष अगाडिदेखि हामी बाँचिरहेका छौँ यही प्रकृतिले भगवानले फलाएको चिज खाएर। फेरि भगवान लिनुभएको छ बेला बेलामा अवतार। यिनका बारेमा, भगवानको कृपाको बारेमा केही केही कुराहरू जोड्नेछौँ आजको विशेष कुराकानीमा। अहिलेका लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। ईस्वी सन् 2020 जुन महिनाको 16 तारिक असार कृष्ण दशमी तिथि पर्दैछ भने सूर्योदय बिहान 5:07, सूर्यास्त साँझ 7:01, दिनमान 13 घण्टा 53 मिनटको रहनेछ। सँगसँगै नक्षत्रमा अश्विनी नक्षत्र, करणमा विष्टिकरण, भद्रा बिहान 5:54 सम्म। विशेष गरेर भद्राको समयमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, यात्राको प्रारम्भ गर्ने काम गर्नु हुँदैन भनेर बताएको छ। बिहान 5:54 सम्म मात्र रहेको छ। अनि योगमा शोभना योग, चन्द्रमा मेष राशिमा। चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको सुरुको नाममा फरक पर्नेछ, तर मेष नै राशि रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 2 गते मंगलबारको दिनमा जन्मेको व्यक्तिको चिनामा तिथि, बार, योग, नक्षत्रकरण सबै हुनुका साथसाथै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा यो दशा अन्तर्दशा पनि स्पष्ट रूपमा थाहा पाइयोस्, देखियोस् भनेर घरैमा बसेर पनि हेर्न मिल्ने किसिमको बनाउँछौँ। यसमा केतु अन्तर्दशा चल्दैछ। आज जन्मेको बच्चामा केतु अन्तर्दशामा चलेका बेलामा धुवाँ धुलोसँग अलि बढी सावधान राख्नुपर्छ भने अलि चञ्चल किसिमको मानसिकता हुने, सन्ध्या व्यापिनी, सायं सन्ध्या, प्रात सन्ध्या हुन्छ नि, सन्ध्या व्यापिनी थोरै चञ्चल स्वभाव रहने, त्यो बेलामा दुर्घटनाहरूमा पनि पर्न सकिने अनि फेरि त्यही बेलामा जागृत मस्तिष्क पनि रहने अवस्था रहन्छ। यो कुरा पनि रहेको छ। र भगवान मान्ने क्रममा आज जन्मेका बच्चाका लागि पछिल्लो समयमा भगवान दर्शन गराउने क्रममा अन्नप्राशनसम्म दर्शन गराउनु हुँदैन भनेर शास्त्रले बताएको छ। सानै बच्चामै लगेर दर्शन गराउनु हुँदैन। निवारणको क्रममा पनि केही छिन्नमस्ता देवीको मन्त्र पूजा पाठ गराइदिनु र सँगसँगै यो अन्नप्राशन सकिएपछि सुरु सुरुमा काहीँ कतै छिन्नमस्ता देवीको दर्शन गराउने गर्नुभयो भने राम्रो हुन्छ। यो आद्य दशाको लागि हामीले उपचार पनि बतायौँ। सँगसँगै आज जन्मेको बच्चाको फलको रूपमा शास्त्रले कसरी बताउँछ भने सुरूप सुभगो दक्ष स्थूल कार्यो महाधनी अश्विनी सम्भवो लोके जायते जनवल्लभः, यसरी बताउँछ। अश्विनी नक्षत्रमा उत्पन्न जातक रूपवान हुन्छ, भाग्यवान हुन्छ, दक्ष, ठूलो शरीर भएको हुन्छ, अत्याधिक धनी र सबैको प्यारो हुन्छ भनेर यसरी बताउँछ। आज जन्मेका बच्चा अश्विनी नक्षत्रको चु चे चो ला अश्विनी नामबाट जन्मन्छन्। सँगसँगै तपाईले यी कुराहरू विचार गर्न सक्नुहुन्छ कि तपाईका राम्रा कुरा के छन्, नराम्रा कुरा के छन्, आज जन्मदाखेरि के बार, तिथि, योग, नक्षत्र, करणका आधारमा फल रहन्छ। सँगसँगै जन्म तिथि पारेर जन्मोत्सव पूजा लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ भनेर शास्त्रले बताउँछ। त्यसमा विभिन्न किसिमका रङहरू भेला गर्ने प्रक्रिया रहन्छ। रातो, सेतो, हरियो, पहेँलो भेला गरेर हे भगवान राम्रो होस् भनेर पूजा गर्ने, त्यसले तपाईको शरीरको सबै रङहरूलाई राम्रो गर्छ, अङ्गहरूलाई राम्रो गर्छ भन्ने भनाइरहेको छ। सँगसँगै जन्मोत्सवको दिनमै गर्न सकिएन नै भने पनि अन्य कुनै एउटा राम्रो दिन पारेर पूजापाठ यसरी भगवानलाई सम्झिनु भयो भने राम्रो होस् नराम्रो नहोस्, भन्नका लागि भगवानलाई सम्झिनुपर्छ। हामी सबै काम गरिरहेका हुन्छौँ, आफ्नो आफ्नो ढङ्गमा काम गरिरहेका हुन्छौँ। कहिलेकाहीँ काममा सफलता प्राप्त नहुन पनि सक्छ। त्यसले विक्षिप्त मानसिकता नबनाओस् हे भगवान भनेर यसरी भगवानलाई बेला बेलामा सम्झिनु राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
वृष राशि,
वृष राशिका लागि भने कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्यांकन होला।
मिथुन राशि,
मिथुन राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढाउन सकिनेछ भने साथै धनजनको पनि आर्जन होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि समाधान भने हुने नै देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा पनि प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला, यो कुरा विचार गर्नुपर्छ। सँगसँगै खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द पनि मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:12 देखि दिउँसो 1:47 सम्म रहन्छ। यो लामो समय छ। यो समयमा चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्छन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:30 देखि बेलुका 5:13 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताइएको छ शास्त्रहरूमा। यो समय नेपालको आधिकारिक समय हो, तर तपाई देशको कुन भागमा हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा अलग अलग समयमा अलग अलग स्थानमा अलग अलग समय रहन्छन्। थोरै छिटो र थोरै ढिलो रहन्छ।
यो तपाईँ हेर्नका लागि, बुझ्नका लागि हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा जानुभयो भने त्यहाँ प्रष्ट रूपमा देख्नुहुन्छ तपाईँको जिल्लामा कति समय अन्तर गर्नुपर्छ भनेर। जस्तो सगरमाथा अञ्चलको सप्तरी जिल्लामा 2 मिनट छिटो सुरु हुन्छ भने पश्चिमको भेरी बाँकेमा 18 मिनट ढिलो सुरु हुन्छ। यो कुरा रहेको छ। अनि सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न सक्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्चको परिक्रमा गर्ने चलन छ अथवा नजिकमा हुनुहुन्छ भने यसो भगवानलाई सम्झेर जानु होला अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा वा कुनै पनि बिरुवाहरूमा पानी लगाएर अनि यात्रामा जानुभए माग्ने मान्छे साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभए अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। त्यसै मनमा विक्षिप्त हुने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रगत दान गर्ने काम पनि राम्रो छ भने जग्गा जमिनसँग सम्बन्धित कुरा काम गर्न पनि राम्रो रहन्छ। यो रह्यो राशिफल खण्ड। अब हामी आजको विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। भगवानको कृपा वा भगवानले किन बेला बेलामा अवतार लिनुपर्ने भयो, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। यो संसारमा सुख छ अनि दुःख पनि छ, यो भोग्नै पर्छ भन्ने कुरा बुझाउनका लागि पनि भगवानहरूले बेला बेलामा अवतार लिनुहुन्छ। फेरि त्यसभित्र पनि उहाँलाई थाहा होला, अरू नजिकका मान्छेहरूलाई थाहा हुँदैन उहाँ भगवान नै हुनुहुन्छ कि सामान्य व्यक्ति हुनुहुन्छ भनेर। किनभने अरू व्यक्तिले थाहा पाए भने त्यहाँनिर भगवानको लीलामा लीला नभएर पहिल्यैदेखि समर्पण भाव हुन सक्छ भनेर बताउनु भएको छ। र यस अर्थमा पनि कृष्ण भगवानले बताउनु भएको छ कि चकचक स्वभावले गर्दा, बेला बेलामा गर्ने चकचक चुलबुले स्वभावले गर्दा पनि मलाई भगवान भनेर मान्छेले नमानुन्। भगवान भनेर मानेपछि फेरि यो जुन कुरा म प्रमाणित गर्न आइरहेको हुन्छु, यो मनुष्य जोनीमा योनीमा जन्म लिइरहेको हुन्छु, त्यो सार्थकता हुँदैन भनेर भन्नु भएको छ। त्यसर्थमा भगवानहरूले विभिन्न किसिमका दुःखहरू भोग्नुपर्छ, जेलमा जन्मनुपर्छ, जन्मदैखेरि जेलमा जन्मनुपर्ने स्थिति के गल्ती थियो र, वनवास बस्नुपर्ने स्थिति राम भगवानको, सीता मातासँग छुटिएर बस्नुपर्ने स्थिति राम भगवानको। यसरी मनुष्य भएर जन्म लिएपछि सुख दुःखहरू आउँछन्। त्यो सुख दुःखहरूलाई तपाईले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा बुझाउनका लागि पनि भगवानको अवतार रहेको हुन्छ र उहाँहरूले पनि सुख दुःखहरू भोग्नुहुन्छ अनि जान्नुहुन्छ कि हामीलाई यो सुख दुःखहरू प्रकृतिमा छ, यो भोग्नै पर्छ भन्ने कुरा देखाउनका लागि पनि भगवानले अवतार लिनुहुन्छ। यो कुराकानी राख्यौं। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि कामनाका लागि मनुष्य योनिमा जन्म लिएका हौं हामीले भनेर यसरी भगवानले बताउनुहुन्छ। यति धेरै कीट पतङ्ग जनावर वनस्पति यी सबै चिज भगवानकै अवतारका कुराकानी हुन्। जुन कुरा उहाँले दिएको त्यही गर्नुहुन्छ परापूर्वकालदेखि, कहिले हो कहिलेदेखि हामी भगवानले फलाएको चिज खाइरहेका छौँ। उम्रन छोडो भने, फल्न छोडो भने यो संसारको के हुन्छ होला? जीवो जीवस्य जीवनम, एउटा जीवको अर्को जीव नै जीवन हो, न कि मोबाइल बनाए जस्तो फाट्ट बनाएर क्वाप्प खान मिल्ने हुँदैन। रेडियो टेलिभिजन कम्प्युटर बनाए जस्तो, प्रविधि बनाए जस्तो बनाउने अनि खाने चिज हुँदैन। खाने चिज फलेकै हुनुपर्छ, भगवानले फलाएकै हुनुपर्छ, त्यो चिज जीव नै हुनुपर्छ। जीवो जीवस्य जीवनम। त्यस अर्थमा भगवानले जीवलाई जीव तुल्य बनाउनका लागि केही न केही चिज फलाको फलाइ हुनुहुन्छ कति वर्षौं वर्षदेखि। त्यस अर्थमा ती फलेका चिज फुलेका चिजहरूलाई दोष नदिनु होला भन्ने अर्थ भगवानको रहन्छ। त्यसका बारेमा हामी आगामी दिनका कार्यक्रममा राख्नेछौँ। आजलाई यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी यो काम सँगसँगै केही सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। अनि सँगसँगै त्यहाँनिर कुनै पनि धर्म, जात, सम्प्रदाय विशेष नहेरिकन बुवा आमालाई सडकबाट सिधै ल्याएर हामीले आश्रममा राखेर खाने लाउने स्वास्थ्य उपचारको व्यवस्थापन मिलाउँछौँ भने सँगसँगै अर्को रहेको छ उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। फेसबुकमा तपाईँले त्यसलाई ब्राइट स्टार सोसाइटी नामबाट हेर्न सक्नुहुन्छ, गतिविधिहरू हेर्न सक्नुहुन्छ अनि त्यहाँनिर तपाईँले के गर्दै रहेछन् बुझ्न सक्नुहुन्छ। स्वयंमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ, उहाँहरूको काममा हामीले पनि साथ सहयोग समर्थन गर्दै आएका छौँ। तपाईँको पनि साथ सहयोग समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो राम्रो काम, पुनित काममा सहयोग रहोस् भन्ने सन्दर्भका आधारमा हामीसँग समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841415073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन उठेन भने एसएमएस, भाइबरमा, वाट्सएपमा छोड्न सक्नुहुन्छ। हामी आगामी दिनमा तपाईँलाई फेरि सम्पर्क गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।